अहिले हामीहरू कहाँ उम्मेदवारहरू आउँदाखेरि चाहिँ तपाईँको पहिला जस्तो म यो गर्छु, ऊ गर्छु, यसरी विकास गर्छु, यसरी ऊ गर्छु भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। किनभने योभन्दा अगाडिका कुनै पनि उनीहरूका एजेन्डाहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पुरा भएका छैनन्। अनि त्यो भएपछि आफूले पहिला पनि पुरा गर्न नसकेको कुराहरू फेरि अहिले पनि दोहोऱ्याएर आउनुभन्दा ल म उठ्या छु, मलाई व्यक्तिगत रूपले भए पनि पार्टीगत रूपले भए पनि मलाई भोट हाल्नुहोस्, जिताउनुहोस् भन्ने उद्देश्यले मात्रै गरिरहेछन्। अनि यो युवा सरकारहरूलाई अहिले जुन राजनीतिक दलहरूले लिन सकिरहेको छैन। अब पुराना पुराना मान्छेहरूले म काङ्ग्रेस हुँ, काङ्ग्रेसलाई नै भोट हाल्छु, म एमाले हुँ, एमालेमै भोट हाल्छु भन्ने उद्देश्यले हाल्ने एकदम कमै छन्। अहिले युवा सर्कलहरू नयाँ परिवर्तन चाहिरहेछन्, नयाँ जोस जाँगर भएका युवा उम्मेदवारहरूलाई भोट हाल्न चाहिँ उत्सुक छन्। अहिले चाहिँ अब योभन्दा अगाडि तपाईँहरूले माग पुरा गर्न सक्नु भएको छैन। अब हामीले व्यक्ति छान्ने अवस्था आइसकेको छ, पार्टीगत रूपले भन्दा पनि व्यक्ति कस्तो छ र योभन्दा अगाडि नगरेका कारणले गर्दाखेरि अब नयाँले गर्छन् कि गर्ने नगर्ने भन्दा पनि नयाँले केही गर्छन् कि भन्ने जोस सोच छ। र अब ठिक छ, तपाईँहरू आउनुभयो, भोट माग्न आउनुभयो भनेर पठाउने गरेका छौँ।
आछ, एमाले आछ, नेपाली काङ्ग्रेस आछ, माओवादी त ऊ हराइसक्यो। अनि उनीहरू चाहिँ आएको छैन। अब एमाले अस्ति आएको थियो, नेपाली काङ्ग्रेस यतैतिरको भएरले। अनि अब त्यो भोट त अब दिने केलाई दिने, अब कसले हेल्प गर्छ त्यही अनुसारले काम गर्छ। पहिले सोधखोज गर्ने, अब भोट त दिनै पर्ला, उनीहरूलाई चाहियो कि चाहिन्छ भनेर उठ्ने हो। तर हाम्रो यति रेदे भएन, भोट लिन्छ, अब बोल्न पनि गाह्रो मान्छ, अब यतापट्टि हेल्प गर्ने त कता कता।
भोट दिनुहोस् भन्छन्, के भन्ने, अरू एजेन्डा छैन यिनीहरूसँग, छ केही गर्ने कुरो यिनीहरूले के गर्नु भन्ने त्यहाँ देखाउने कुरो केही छैन। गतिन्जेल ढाँटुन् र कतिन्जेल छलुन् र अब यिनीहरूले गर्न सक्ने भए गर्ने नि। अब फटाइ गरेर हुँदैन भन्ने कुरो थाहा पाइसकेका छन् उनीहरूले नि, हात जोडी हिँडेका छन्, अर्को केही पनि भने।
अनि तपाईँहरूले चाहिँ के भनेर पठाउने गर्नुभएको छ त?
होइन, हामीलाई किन के भन्नु पर्यो, हामी त अब तिमी जस्तालाई दिएर के काम छ, तिमीले हिजोको एजेन्डा के हो भनेर भनिदिएर जवाब दिएछन्।
के भन्दैनन्, यसो नमस्कार गर्छन्, हामी त भोट माग्दै आएको हजुर, भोट दिनु पर्यो भन्छन्, जान्छन्, त्यति हो, अर्को केही भन्दैनन्।
घाटो पानी पँधेरो जम्मै दिन्छु भनेर भन्छन्। पोहोर पनि त्यसै भनेको थिएँ, परार पनि त्यसै भनेको थिएँ। त्यो भन्नलाई उनीहरू भनिरहन्छन्, का कराउँछ, पिना सोध्दैछ, त्यही छ कुरो। ल ल भन्ने पठाउने, हुन्छ भन्ने पठाइदिने।